नमस्ते फेरि पनि हजुरहरूलाई गोपाल्स किचनमा स्वागत छ। फेरि आज अर्को एउटा रेसिपी हजुरहरूलाई आँपकै लिएर आएको छु। आँपको तितौरा, नेपाली भाषामा तितौरा र नेवारी भाषामा पाउँ, आँपको पाउँ बनाउने तर्खारमा छौँ। अब यो आँपको तितौरा र आँपको पाउँ, नेवारी भाषामा पाउँ, नेपाली भाषामा तितौरा भनेको अब यो काँचो आँप ल्याइराखेको मैले एक दुई दिन भयो, अलिकति हल्का पाक्यो, तैपनि यो काटेर सुकाएर बनाउनु पर्ने हुन्छ। त्यसको लागि यो आँप चारदाना, यो सुकेको खोर्सानी सबै भेट्नुहरू निकालेर राखेको, सफा गरेर हिङ भिजाइराखेको, यो सुगर पाउडर चिनी पिसिराखेको चिनीको धुलो, यो बिरे नुन, अनि यो नुन खोर्सानीहरू, अनि यो थोरै फुड कलर। सबैभन्दा यो पहिला चाहिँ यो आँप काट्नतिर लागौँ है त हामी, पिस पिस गरेर यसलाई मजाले मसिनो गरेर काटौँ। यो चाहिँ अलिकति पाकिसकेको छ, पाकेको पनि मिठै हुन्छ, हुन चाहिँ अलि हल्का बढी गुलियो हुन्छ। यसलाई चाहिँ मसिनो गरेर लाम्चो लाम्चो पाराले यसरी काट्ने, चाँडै सुक्छ। यो चाहिँ हल्का अलि पाकेको भयो। यो काँचो भयो भने अलि अमिलो, त्यो तितौरा खाने बेला अमिलो अमिलो हुन्छ, पाकेको चाहिँ अलिक गुलियो गुलियो पाराको मिठै हुन्छ हुन चाहिँ। यो हामीले कमसेकम चर्को घाममा चाहिँ 4 दिन सुकायो भने चाहिँ मजाले सुक्छ। अनि तर अझ आजभोलिको बर्खाको घाम पानीबाट चाहिँ जोगाउनु पर्छ। बर्खाको पानीले छोयो भने फेरि गलिहाल्छ, कुहिहाल्छ। यो आँपको चाना काटिराखेको चाहिँ 4-5 दिन सुकाएपछि यस्तो देखिन्छ, यस्तो हुन्छ। यो चाहिँ मजाले सुकेको। अब यसलाई पनि म घाममा सुकाउन छोड्दैछु। खोर्सानी भुटौँ। खोर्सानी काँचै राखे पनि हुन्छ हुन चाहिँ, तर त्यति मिठो चाहिँ हुँदैन। भुटेर खोर्सानी राख्यो भने एकदमै मिठो हुन्छ। अब हामी थोरै थोरै तेल हालौँ, त्यत्तिकै सुक्खा भुटे पनि हुन्छ हुन चाहिँ, तर एकदम खार आउँछ बस्नु नसक्ने गरेर। त्यसरी थोरै तेल हालिदिउँ, सबैतिर लाग्ने गरेर तेललाई चलाइदिने। ल, त्यो तेल तात्यो। अब हामी आगो बन्द गरेर खोर्सानी राखौँ है त। खोर्सानी भुटेपछि खोइला, आलु साँधेको, पाउँ, जेमा पनि मिठो हुन्छ। अब हाम्रो यो लाफिङको अचारहरू पनि यस्तै खोर्सानी पोलेर बनाउनु पर्छ। एक दिन मौका पर्यो भने म लाफिङ पनि बनाएर देखाउने छु यहाँहरूलाई, कसरी लाफिङ बनाउने, लाफिङको अचार कसरी बनाउने, लाफिङमा कुन सस हाल्नुपर्छ, सबै कुरा देखाउँछु टाइम मिल्यो भने। यो सुक्खा भुट्यो भने चाहिँ धेरै खार आउँछ, त्यसरी अलिकति तेल हालेपछि चाहिँ त्यति खार आउँदैन। ल, यो पनि भयो, पुग्यो, धेरै भुटिरहनु पर्दैन। यो खोर्सानी चाहिँ जो पायो उहिले यसरी अगाडि बसेर भुट्नलाई एकदम गाह्रो पर्छ। खोर्सानीको चाहिँ यो राग पचाउन सक्नेले मात्रै हो यसरी अगाडि बसेर भुट्ने, नत्र भने घरभरि नै यो खोर्सानीको राग आएर कोही बस्नै सक्दैन। ल भयो है त। यो सिलौटामा पिने पनि हुन्छ, मिक्सचरमा पिने पनि हुन्छ। यसलाई हामी यहाँ मिक्सचरमा मिक्सिङ गरौँ है त। हामी यो सुकेको चानालाई चाहिँ एकपल्ट पखाल्नु पर्ने हुन्छ। ल, यसलाई पनि मजाले धुौँ, किनकि यो माटो साटो होला, धुलोहरू होला भनेर यसलाई पखाल्नु पर्ने। यसरी साग पखाले जस्तो पखाल्ने।
यसरी पखालेन भने चाहिँ यो बजारमा कहिलेकाहीँ यो पाउँ किनेर खाने बेलामा चिरचिर चिरचिर माटो चपा जस्तो हुन्छ नि, त्यस्तो हुन्छ। बजारमा नि यस्तो चाना पनि पाउँछ, पाउनु चाहिँ त्यो चाहिँ 3-4 पल्टै पखाल्नु पर्ने हुन्छ। अब त्यो त्यत्तिकै बारीतिर सुकाइरहेको हुन्छ। अब त्यो यो हाम्रो घरमै बनाइराखेको भएर मजासँग सुकाएर धोएर राखेको भएर त्यति चाहिँ छैन, एकपल्ट मात्रै पखाले पुग्छ। अब हामी यसलाई चाहिने मसला मिलाउँ है त। 1 नम्बरमा यो चिनी, 2 नम्बरमा यो थोरै बिरे नुन, 3 नम्बरमा यो चिनी पाउडर। यो चाहिँ मैले यो राम्रोसँग लागोस् भनेर चिनी अलिकति मसिनो छुट्टै बनाइराखेको। यो मोटो जो नपिसेको चाहिँ हेर्दा राम्रो हुन्छ, चबाउने बेला किरकिरी गर्ने हुन्छ। यो मसिनो चाहिँ जताततै लाग्ने हुन्छ, त्यसो भएर मैले यो दुवै थरी राखिदिएँ। अब चौथोमा यो नुन, नुन चाहिँ आफूलाई कति मनपर्छ, धेरै चर्को पनि नहाल्नु होला। मैले चाहिँ 1 चम्चा मात्रै राखिदिएँ। हिङ पगालिराखेको, भिजाइराखेको पाउडर हिङ पनि पाउने नै भयो बजारमा, तर यो चाहिँ मैले स्पेसल हिङ लिएर आएको, यस्तो ढिक्कावाला। यो पानीमा केही छिन अगाडि भिजाउनु पर्ने हुन्छ यो। अनि यस्तो झोल यस्तो सेतो सेतो पहेँलो पहेँलो जस्तो हुन्छ, झोल मात्रै राख्ने, एकदम बास्ना आउँछ यो। ल यसरी झोल हालिदिउँ। एकदम स्वादिलो हुने बास्ना आउने नै यही हिङ हो मेन कुरा। हिङ भएन भने पाउँ त्यति मजा आउँदैन। अब यो थोरै मैले फुड कलर राख्ने है त, यो चाहिँ राम्रो देखाउनको लागि। अब यसलाई चाहिँ यो थोरै यसलाई चलाइदिउँ, अनि यो सबै गल्छ। सही ठाउँमा यो अमिलो राखिदिउँ है त, मुला के आँपको चाना। यो लास्टमा यो खोर्सानी राखौँ है त। यो पिसेको खोर्सानी चाहिँ अलि यस्तो यो चौटा चौटा बिहा सिङसिङै भएको भयो भने राम्रो हुन्छ। ल छोइला पाउँ। ल यसरी यो पन्जा किन लाएको भन्नु होला, यो चाहिँ हात यो खोर्सानी चलाउँदाखेरि टट्टाउँछ भनेर यसरी प्लास्टिक भयो नि पन्जा भयो नि लाउनु होला। अनि यसलाई यसरी मजाले चलाउनु होला यसरी। ल हेर्नु त, भएन त यो छोइला पाउँ। ल यो चिनी पुग्ने भयो भने चाहिँ एकदम राम्रो लाइट आउँछ यो। चिनी, बिरे नुन, हिङ अनि यो खोर्सानी। ओहो हो हो, पकाउन सक्ने मान्छेले त फेरि यो त भातको सट्टै खान्छ, अलिअलि मात्रै होइन, चोरी चोरी पाकेट पाकेट खान्छ फेरि लुकाइ लुकाइ। भात खानु पर्दैन, खाजा खानु पर्दैन, पाउँ भयो पुग्छ। प्रायः जसो चाहिँ केटीहरूले चाहिँ एकदम केटी मान्छेले मन पराउने यो। ल हेर्नु त, त्यसो गरेपछि चिनी मसिनोले लतक्क पार्छ, मोटोले तलक्क टल्काउँछ यी। ल भएन त पाउँ अब। ल तपाईँहरूलाई पनि आँपको पाउँ मनपर्छ भने यस्तै गरी बनाउनु होला। यो पनि तयारी भयो। हजुरहरूलाई चाहिँ अब यस्तो पाउँ मनपर्छ भने बजारमा पनि किन यस्तो चाना किन्न पाइन्छ, तर अलि 3-4 पल्ट धोएर पखालेर उ गर्नुपर्ने हुन्छ। नत्र भने अब घरमै इच्छा लाग्छ भने घरमै पनि आँप, काँचो आँप ल्याएर तासेर 2-3 दिन सुकाएर बनाएर खानुभयो भने हुन्छ मनपर्छ भने। गाह्रो लाग्छ भने बजारमा सजिलैसँग किन्न पाइने भइहाल्यो। होइन म घरमै बनाउँछु सफाइसँग खान्छु भन्ने हो भने अब घरमै आँप किनेर ल्याएर चाना चाना बनाएर सुकाएर पनि खान सक्नुहुन्छ। अब आजलाई यो मेरो नयाँ आँपको चानाको आँपको छोइला पाउँ तितौरा के कस्तो लाग्छ, यसो प्राय कलेज स्कुलहरूमा हिँड्ने नानी बाबुहरूलाई त अति नै मन पराउने हुन्छ यो। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। नमस्ते, जोजोलपा।